आउँदाखेरि यहाँ एकदम आनन्द आउँछ। भगवान शिवजीको साक्षात् भगवान शिवजीले वास गरेको हामीलाई महसुस भएको छ। विगतमा म पनि लामो समय यो समितिमा रहेर काम गर्दाखेरि सुरुको अवस्थामा यो मन्दिर एक रोपनी जग्गामा मात्र सीमित थियो। एउटा मूल मन्दिर थियो, एउटा सत्तल थियो, एउटा ढुङ्गेधारा थियो, कुनै पनि संरचनाहरू थिएन। यहीँ चाहिँ नि त्यो एक रोपनी जग्गाभित्र पनि एउटा प्राथमिक विद्यालय थियो र पछि 2066 सालपछि यसका संरचनाहरू तयार गर्नेदेखि लिएर गुरु योजना बनाउनेदेखि लिएर यो जग्गा बढाउनको लागि दाताहरू खोज्नेदेखि लिएर हामी एकदम चाहिँ हाम्रा अहिले निवर्तमान अध्यक्षज्यू विद्रमान सिंह बस्नेतज्यू लगायत हामी सदा दिन लाग्यौँ। अहिले समितिका वर्तमान अध्यक्षज्यू लगायत हामी खट्यौँ र खटेर चाहिँ श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ लगाउनेदेखि लिएर यसका चाहिँ दाताहरूलाई पहिचान गर्नेदेखि लिएर हामीले धेरै चाहिँ यसका चाहिँ पूर्वाधार तयार गर्नको लागि हामी सबै चाहिँ बिना स्वार्थ लागेको कारणले गर्दाखेरि आज चाहिँ यत्र संरचनाहरू तयार भएको छ। राज्यको तर्फबाट, स्थानीय तहबाट पनि सहयोग भएको छ, प्रदेश सरकारबाट पनि सहयोग भएको छ र सङ्घीय सरकारबाट पनि सहयोग भएको कारणले गर्दाखेरि एउटा चाहिँ आज यो मन्दिर आज चाहिँ पुनर्निर्माण भएको छ, यसका संरचनाहरू बनेका छन्। यसलाई चाहिँ अझ चाहिँ भक्तजनहरूलाई यहाँ आउनको लागि अहिले चाहिँ धेरै बाटोहरूको पनि विकास भएको छ। हामीले देखेका छौँ 66 सालभन्दा अगाडिको यहाँको बाटोको अवस्था र अहिले 66 सालपछि यो चाहिँ यो वडा नै एउटा चाहिँ भगवान केदारनाथको कृपाले आज काया पलट भएको छ। पूर्वाधारको तर्फ भन्नुपर्दाखेरि आज यहाँ पक्की पुलहरू बनेका छन्, बाटो 12 मिटरको बाटो चौडा भएको छ, बाटो कालोपत्रे भएको छ। अहिले पनि बाटो बढाउने काम थालनी भइराखेको छ। यो वर्ष पनि अहिले सहरी विकास मन्त्रालयबाट 2 करोड 55 लाख रुपियाँ बजेट विनियोजन भएर अहिले चाहिँ यो बाटो 12 मिटर चौडा फराकिलो गर्नको लागि यसको टेन्डर भइसकेको छ। त्यसै गरी बागमती प्रदेश सरकारबाट अहिले 16 करोड रुपियाँ बजेट विनियोजन भएको छ। जुन बाटो अहिले यो चाहिँ बिएम भट्टाबाट भट्टराई टोल आउने बाटो, जुन पुरानो बस्नेत गाउँ हुँदै आउने बाटो, त्यो 12 मिटरको बाटो चौडा भइसकेको छ। त्यो बाटो कालोपत्रे गर्नको लागि र यो डोलेश्वरबाट आशापुरी जाने अर्को जाने धार्मिक तीर्थस्थल जाने बाटो, त्यसलाई 8 मिटर चौडा गर्ने र त्यसका चाहिँ त्यो बाटोलाई स्तर उन्नति गर्नको लागि गरेर 16 करोड रुपियाँ बागमती प्रदेश सरकारबाट बजेट विनियोजन भएको छ। अब यो बाटोको यसको टेन्डर लागिसकेपछि अझ भक्तजनहरूलाई यहाँसम्म आएर चाहिँ भगवान शिवजीको दर्शनको लागि सहज हुने हामीले महसुस गरेका छौँ। अन्य क्षेत्रमा भन्नुपर्दाखेरि विगतमा हामीले घर कहाँ भनेर हामीले सोद्धाखेरि सिपाडोल भन्दाखेरि कता पर्छ सिपाडोल भन्ने जस्तो कुरा हुन्थ्यो। सूर्यविनायक गणेश मन्दिरबाट हामी पूर्वपट्टि हो हाम्रो घर भन्नुपर्ने अवस्था थियो। तर आज भगवान केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरको नाम लिइसकेपछि डोलेश्वर महादेव मन्दिर छेउमा हो भनेपछि आज 77 जिल्लाका चाहिँ भक्तजनहरूले ए डोलेश्वर महादेव मन्दिर छेउमै हो भन्ने जस्ता कुराहरू उहाँहरू सबैलाई चाहिँ यो ठाउँको पहिचान भएको छ। आज यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको चाहिँ विकास भएको छ। आज हामीले देखेका छौँ हरेक चाहिँ यहाँ हरेक दिन अहिले नेपालीभन्दा पनि विदेशीहरूको चाहिँ भक्तजनहरूको चाहिँ यहाँ दर्शनको लागि अहिले उपस्थित भएको छ। भगवान शिवजीको दर्शनको लागि हामीले देखेका छौँ। विशेष गरी छिमेकी राष्ट्र भारतका चाहिँ त्यहाँका चाहिँ नागरिकहरू भगवान केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरको लागि दर्शनको लागि आउनुभएको छ। हामीले उहाँहरू भनेका हाम्रा चाहिँ अतिथि हुन्, उहाँहरू हाम्रा पाहुना हुन्, उहाँहरूलाई हामीले अझ सहज तरिकाले यो मन्दिर आएर दर्शन गर्ने व्यवस्थापन हामीले गर्नुपर्छ। त्यसै गरी आज डोलेश्वर महादेव मन्दिर केदारनाथको शिर डोलेश्वर महादेव मन्दिर भएकै कारणले गर्दा आज यहाँ चिया पसलहरू चलेका छन्, रेस्टुरेन्टहरू चलेका छन्। आज चाहिँ यो चाहिँ यहाँ उत्पादन भएका तरकारीहरू हामीले अब काठमाडौँ लिएर गएर बेच्नुपर्ने छैन। यही ठाउँमा बाटामै बसेर पनि यहाँका कृषक हाम्रा दाजुभाइहरूले चाहिँ तरकारी बिक्री गर्नुभएको छ। यही नै हो चाहिँ परिवर्तन, यही नै हो समृद्धि र यही नै हो विकास। र यही त्यसकारण पनि अन्य चाहिँ क्षेत्रको सन्दर्भमा अहिले हामीले गर्नुपर्ने कामहरूलाई हामीले धेरै चाहिँ अगाडि बढाइराखेका छौँ। यसका पूर्वाधारको तयार गर्नेदेखि लिएर अन्य क्षेत्रमा पनि हामीले काम अगाडि बढाइराखेका छौँ। अहिले हामी यसै क्षेत्रबाट जनप्रतिनिधि भइराख्दाखेरि यहाँका आधारभूत आवश्यकताहरू के के छन्, त्यो आधारभूत आवश्यकताहरूलाई विकासका पूर्वाधारहरू तयार गर्नको लागि हामीले हरेक वर्ष बजेटमा समावेश गरेका छौँ। बजेट लाई हाल्ने काम गरेका छौँ र यो त्यो पूर्वाधार तयार गर्नतर्फ हामी लागिराखेका छौँ। अहिले यो मन्दिर जुन चाहिँ नि यो मन्दिरको अहिले जति विकास चाहिँ नि यसको प्रचार भएको छ, अझ यसलाई चाहिँ नि प्रचार प्रसारमा अब हामी लानु जरुरी छ। आज हामीले देखेका छौँ अहिले भारतमा कुम्भ मेला चलिराखेको छ, त्यहाँ करोडौँको सङ्ख्यामा हिन्दू धर्मावलम्बीहरू त्यहाँ उपस्थित हुनुभएको छ। अब हामीले त्यसलाई पनि एउटा आधार मानेर यस केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरमा अब हामीले त्यस्तै गरी कुम्भ मेला लाग्ने गरी एउटा कार्यक्रमहरू अब हामीले गर्नु जरुरी छ। त्यो कार्यक्रम गरेपछि अझ चाहिँ नि भक्तजनहरूको यसको प्रचार प्रसार हुन्छ र यसको महिमाको बारेमा भक्तजनहरूलाई थाहा हुन्छ। यतातर्फ पनि लाग्नको लागि म समितिलाई अनुरोध गर्न चाहन्छु। समितिले जुन चाहिँ नि हिसाबले अहिले काम गर्दै राखेको छ, अझ यसलाई व्यापकताको लागि यसका ब्रोसरहरू छाप्नेदेखि लिएर यसलाई चाहिँ नि अझ यो चाहिँ नि अहिले सामाजिक सञ्जालमा प्रचार प्रसार गर्नेदेखि लिएर अहिले चाहिँ अनलाइनहरूमा पनि दिने काम र अन्य चाहिँ नि टेलिभिजन तथा पत्र पत्रिकामा दिनलाई अझ यसको प्रचार प्रसार गर्न सकेको खण्डमा अझ यसको चाहिँ व्यापकता बढ्नेछ। यहाँ भक्तजनहरूको अझ चाहिँ बढी उपस्थित रहनेछ। त्यतातर्फ पनि अब लाग्नको लागि म समितिका सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु।